दर्शकवृन्द, यही हो जो एकजना श्रीमती र एकजना श्रीमान सँगै गोठमा सुतेको अवस्थामा श्रीमतीलाई बेपत्ता बनाएको छ भने श्रीमानलाई सकुशल उद्धार गरिएको छ। हेर्दाखेरि सानो खोल्सो छ तर यसले वितण्ड रूप लिएको छ। जो सँगै सुतेका श्रीमान श्रीमतीको खुसी खोसेको छ यही खोल्साले। यतिखेर श्रीमती जिउँदो हुनुहुन्छ अथवा मृत हुनुहुन्छ, यहाँ खोजी कार्य जारी छ र पनि आस मारिएको छैन अहिलेसम्म। यहाँ ठुलो रूपमा यहाँ खोजी कार्य जारी रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका स्थानीय व्यक्तित्वहरू, जनप्रतिनिधिहरू लगायतले यहाँ खोजी कार्य जारी राख्नुभएको छ। हेर्दाखेरि पत्याउने छैन यो खोल्सा हो र पनि यसले वितण्ड रूप लिइसकेपछि यतिखेर वस्तुभाउ लगायतका धेरै धनमालको पनि क्षति भएको छ। खेत रोपेको खेत थियो, त्यसरी मकै थिए, धान बालीहरू पनि नष्ट गरेको छ। एकदमै यो दुःखद घटना पनि हो। काठमाडौँ नजिकै कागती गाउँ जुन ककनी गाउँपालिका वडा नम्बर 1 मा पर्दछ यो ठाउँ र यहाँका स्थानीयहरूको भनाइअनुसार यति ठुलो रूप लेला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। यहाँ ठुला ठुला ढुङ्गाहरू पनि बगाउँदै ल्याएको छ। त्यस कारणले पनि यो एउटा प्राकृतिक विपत्ति आइरहेको छ यो काठमाडौँको कागती गाउँपालिकामा। हामी यस घटनाबाट प्रत्यक्ष पीडित हुनुभएका सम्पूर्ण स्थानीय प्रतिनिधि, स्थानीय जनताहरूलाई यो दुःखद घडीमा हामी एकदमै उहाँहरूको धैर्य धारणको कामना पनि गर्दछौँ भने जो मृत हुनुहुन्छ अथवा उहाँको अहिलेसम्म मृत हुनुहुन्छ अथवा जीवित हुनुहुन्छ भन्ने थाहा पाएको छैन, सम्पर्कविहीन हुनुहुन्छ, उहाँको पनि छिटै खोजी कार्य होस् र उहाँ भेटिनु, सकुशल भेटिनको लागि हामी कामना गर्दछौँ।
सम्पर्कविहीन हुनुहुन्छ उहाँ। संवेदनशील घटना। त्यो विपदले ककनीको आम ककनीवासी मात्रै नभएर आम नेपालीलाई नै रुवाउने घटना घटेको छ। एकजना अझै पनि बेपत्ता हुनुहुन्छ, हामीले खोजी कार्य गरिराखेका छौँ, भेटिराखेको छैन। एकजना घाइते अवस्था हुनुहुन्छ, उहाँ चाहिँ अहिले पिपुल्स हस्पिटलमा हुनुहुन्छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। खोजी कार्य जारी छ। हाम्रो यो खोला बग्दै कोल्पु खोला हुँदै त्रिशुलीमा मिसिने खोला हो। त्यसो हुँदा हामीले कोल्पुटारको प्रहरी चौकीदेखि लिएर कुमरीको प्रहरी चौकी हुँदै र हामी यहाँका स्थानीयवासी युवा सबै खोजी नीतिमा लागिराखेका छौँ। ठुला ठुला ढुङ्गाहरू आएको र चाहिँ लेदो माटोले भरिएकोले गर्दा लास कहाँ छ भनेर पत्ता लगाउन सकिराखेका छैन। हुनु त जीवित हुनुहुन्छ भने उहाँलाई लास भन्न त मिलेन, अहिले खोजीकै कार्यमा छौँ। तर घटना प्रकृति हेर्दाखेरि मान्छे जीवित छैन जस्तो देखिन्छ घटनाक्रमले। हामी खोजी कार्य तल चाहिँ यसको त्रिशुलीसम्म जोडिने भागसम्म खोजिराखेका छौँ।
अब यहाँको क्षति भनौँ न, कति जति वस्तु भाउदेखि लिएर बाख्रा भैँसीहरू घरहरू लगभग कति घरहरूलाई प्रभावित बनाएको छ विवरण
यसलाई ठ्याक्कै हामी अहिले सङ्कलन गरिसकेको छैन, गर्दैछौँ।
अन्दाज?
प्रारम्भिक रिपोर्ट अनुसार करोडभन्दा माथिको क्षति भएको हामी देख्न सक्छौँ अहिले नै। यहाँ चाहिँ केही घरहरू र विशेष गरेर चाहिँ खेतीपाती गर्न बस्ने अस्थायी रूपको घर जो चाहिँ गोठको रूपमा परिचित छ यहाँको बासिन्दाहरूको, वर्षातको समयमा अथवा खेतीको समयमा चाहिँ खेती गर्दै गोठमै बस्ने, पशुपालन गर्ने सबै उहाँहरूको यो चाहिँ यो परम्परा छ। यो चाहिँ 6वटाभन्दा माथि गोठको क्षति भएको हामीले प्रारम्भिक रिपोर्टमा देख्न पाइराखेका छौँ र सँगसँगै यहाँ चाहिँ घरहरू पनि क्षति भएको छ। त्यसको एकिन तथ्याङ्क त हामी अब क्रमशः निकाल्छौँ, तर अनुमानित करोडभन्दा माथि नै क्षति भएको अहिले देख्न सकिन्छ।
अब हजुरले यहाँ क्षतिपूर्ति स्थानीयहरूलाई गाउँपालिकाले सहयोग गर्छ होला नि?
अवश्य नै गर्छौँ, किनकि यो विपदजन्य घटना हो। हामी स्थानीयले मात्रै गरेर चाहिँ अपुग हुन सक्छौँ। सङ्घीय सरकार, प्रदेश सरकार लगायतका दात्री निकाय जो जो चाहिँ सहकार्य गर्न आउनुहुन्छ उहाँहरूसँग समन्वय गर्दै हामी पीडितलाई क्षतिपूर्ति राहतको व्यवस्था गर्छौँ।
हजुर, अब यहाँका घरका स्थानीयहरूले एउटा चियाभन्दा केही खाइएको छैन, उहाँ खाने बनाउने चिज पनि छैन, सबै घरभित्रै बाढी पस्यो भन्नुभएको छ। तपाईँले घरभित्र स्थानीयहरूको गुनासोहरू पनि प्रत्यक्ष जनताहरूसँग भेट्नु भएको छ?
अवश्य नै किन नभेट्नु, म बिहानैदेखि यहीँ नै छु, उहाँहरूसँगै सँगै छु। बेपत्ता चाहिँ व्यक्तिको खोजीमै लागिराखेको छु। केही पशुहरू चाहिँ घाइते छन्, पशुको पनि उद्धार गरिराखेको छु। अहिले भर्खरै उहाँहरूलाई चाहिँ खाना बस्न भन्दा पनि चाहिँ हराइराखेको व्यक्तिलाई नै खोजीमा तीव्रता दिइराखेका छौँ। अन्य कुराहरू हामी चाहिँ गर्न सक्छौँ, धेरै त्यति जटिल छैन।
भौगोलिक हिसाबले भलै माथिबाट पहिरो ठुलो आएको होस्, तल चाहिँ सुरक्षित ठाउँमा बस्न मिल्ने, बसाउन सक्ने ठाउँहरू पर्याप्त छ। यहाँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। त्यसो हुँदा हामी अहिले चाहिँ मुख्य खोजी नीतिमै चाहिँ लागिराखेका छौँ।
त्यही त, उहाँहरू त हामी बेलुका आज यहाँ बस्न सक्दैनौँ होला भन्ने पनि भनेर अलिक त्रसित हुनुहुन्छ। उता पनि खोला, यता पनि अब खोला, उहाँहरूलाई तपाईँहरूले केही बस्नको लागि अस्थायी।
त्यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ नै। उहाँहरूको वैकल्पिक मैले अघि नै पनि भने, उहाँहरूले यो भेगमा अलि बढी गोठको रूपमा विकास गरेर गोठमा खेतीपाती गर्दा मात्रै बसिराख्ने र साँझ भएपछि घर फर्किने प्रचलन छन्। तर चाहिँ अहिले खेतीकै सिजन भएको हिसाबले चाहिँ यहीँ बस्नु भएको देखिन्छ र त्यही घटना चाहिँ बसाइले गर्दा यो घटना घटेको छ। उहाँहरूको बस्ने ठाउँ व्यवस्थापन हामी चाहिँ कुनै पनि हालतमा व्यवस्था गर्छौँ।
अब अर्को सर, अब कति जति तपाईँको यो पालिकामा अरू जोखिम युक्त घरहरू अथवा बस्तीहरू के कति छन् अनि व्यवस्थापनको लागि के के कस्तो तयारी छ तपाईँहरू?
अहिले त हाम्रो हुन त ककनी अलि विकट ठाउँ रहेकोले धेरै ठाउँ नै चाहिँ जोखिमको क्षेत्रहरू छन्। तर आज यो 1 नम्बर वडाको कागती गाउँमा भएको जस्तो घटना अन्त भएको छैन। त्यसो हुँदा आज यसलाई व्यवस्थापन गर्दै अन्य त्यस्ता संवेदनशील ठाउँहरूमा सतर्क गराउने कुरो चाहिँ हामीले विपदजन्य तालिमै पनि गरेका थियौँ केही दिन अगाडि। तैपनि चाहिँ यो घटना चाहिँ घट्दै गर्दा साह्रै नै दुःखद लागेको छ। तालिम गर्दा पनि यो कुरोलाई चाहिँ अझ तालिम अनुसार चाहिँ सबैजना सतर्क नरहेको चाहिँ यो घटनाक्रमले बताउँछ।
अब हजुर बिहानैदेखि उद्धारमै खटिरहनु भएको छ, अब पानी पनि पिउनु भएको छ, के छ?
हजुर, अब बिहानैदेखि यहाँ चाहिँ मलाई जतिखेर खबर आयो, म खबर आउने बित्तिकै यहाँ आइपुगेको छु। पानी नै खाएको छैन भन्न पनि हुन्छ, किनकि यहाँको अवस्था सबैको चाहिँ पीडा देख्दाखेरि त्यो खाने चाहिँ एउटा सोच पनि नआउँदो रहेछ। त्यसो हुँदा यहाँ चाहिँ आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र खोजी नीति गर्नुपर्ने कुरालाई मैले आफ्नो ठाउँबाट कन्जुसाइ गरेको छैन।
हस्,
ए जिउभरि लुगा सुगा के पनि छैन, नाङ्गै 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 छ, केही पनि छैन।
नाङ्गे है बिचरा कपडै खोलिदियो बाडीले। ल
के छ, बाँच्न सक्छ नि त? बाँच्छ नि?
के ठेगान थियो, ठेगान छैन,
हस्पिटल ल।
बाँच्न सकिन्छ।
ठेगानै छैन, ठेगानै छैन। अब उसो बेहोसमा बोले आऊ, होसमै होइन, होसमै होइन, होसमै होइन, थर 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 कामिया छ।
अब यहाँबाट लगाएर छ। अब ठुलो खोलामा नि गाडी बन्द भएर अब त्यो सम्भव छ बाँच्न सम्भव।
यहाँबाट केमा लानुभयो त्यति राति चाहिँ?
राति हामीले त्यति बोकेर लग्यो,
त्यो गाडी बोलाएर लगायो तलै।
गाडी त तल आएको,
अनि यो खोलो तर्न सकिने थियो त?
पुल छ नि हाम्रो,
त्यो पुलमा नि पानी त आएर रहेछ त माथि,
पहिला आएको थियो, पछि आएन नि त, 12:30 बजी आएन नि त।
पानी घटेपछि जानु
यो खोला नै होइन, खोल्सा हो। यो के भयो कस्तो भयो भनेर सम्भवै
खोल्छ।
अचानक भने अचानक नै यो अचानक हो कि
छैन। ज्वालामुखी कहाँबाट के भयो, देउता खै के भयो,
देउता रिसा त होइन, देउता रिसा जस्तो लाग्छ।
चचना चतना चतना चतना
चतना पऱ्यो।
चट्टान पऱ्यो।
त्यही त देउता रिसा जस्तो लाग्छ
के हो अब के थाहा, देउता रिसायो कि मान्छे रिसायो त्यो थाहा छैन, भगवान् जानु।
यो त यो के हो कसो हो भनेर कसैलाई पनि थाहा छैन केही।
72को भूकम्पले बरु माछा नै यसपालि माछा भनौँ भने
होइन। पूजाआजा गर्ने यताउति मिस्टेक केही पर्यो कि
विषय के नै परेको छैन, नपरेको हामीले हेर्नु गयो माथि मनैमा
होइन।
के हो अब यहाँको बासिन्दालाई थाहा होला।
अहिलेसम्म नआएको बाढी ठुलो, फेरि असारको मध्य नि भइसकेको छैन, असार 15 नि भइसकेको छैन,
यत्रो यत्रो तपाईँको फोटो पनि आउँदैन, यत्रो यत्रो खोला फोटो पनि आउँदैन, यो खोला आउँदैन, फोटो पनि आउँदैन।
बर्खामा नि हुँदैन। अनि यो अकस्मात यस्तो आउनुमा त अनि तपाईँहरू न अचम्ममा पर्नु भएको छ
अचम्मै अचम्म परेको छ।
रातको कति बजे अरे हजुर?
रातको 11:35मा 11:35मा चट्याङ परे, 12 बजेर 25 मिनटमा डाँडा डुडुम वर वर पार केही पनि थाहा छैन।
11:35मा। ए डङडङ डुङडुङ गरे।
कि यो खोलाको छेउलेरीको घरबाट हो कि
माथि जानु, माथि हाम्रो खेतमा जानु, तपाईँको ढुङ्गा छ, यो गरममा तुत्रो छ बगाएको मात्रै।
हो?
ए माथि छ मेन।
जानु जानु माथि जानु, यसो जानु मिन माथि तपाईँको यो गरममा तुत्रो छ,
ल ल ल, हामी माथि जाउँ।
यहाँ त के हो भने माथि त
सोलो मोलो केही नै छैन,
ए त्यो यहीँ राखौँ है,
यिनीहरू
यो
मेरो हो यो।
केही नै छैन,
घर बन्न नि ठुल्ठुलो ढुङ्गाले
कुरै नगर।
के हो यो त पुरै गिजगिज छ त। यतिखेर हेर्न सक्नुहुन्छ दर्शकवृन्द, ककनी गाउँपालिका अन्तर्गत यो पहिरोको बितण्डा मध्यरातको समयमा यस्तो देख्न सक्छौँ हामी।
बाढी कहाँबाट आएको भन्ने कुरा पनि
दर्शकवृन्द, यतिखेर मध्यराति आएको बाढीले घर त्यस्तै गरी गोठ बगाइसकेपछि यतिखेर स्थानीय र पुलिस प्रशासनको सहयोगमा यहाँ उद्धार कार्य निरन्तर भइरहेको छ। हेर्न सक्नुहुन्छ, यहाँ एकजना महिला पनि बेपत्ता हुनुभएको छ। उहाँले यहाँ खोजी कार्य जारी रहेको छ। यतिखेर यो खास खोला होइन, खोल्सा हो र यो खोल्सा यसरी किन यति ठुलो बितण्डा लियो भन्ने कुरो यहाँका स्थानीयहरू पनि अन्यलमा हुनुहुन्छ। यो एकदमै सानो खोल्सा यसरी एकाएक ठुलो बनेर निस्केको छ। उहाँहरूले चाहिँ यो कसरी भयो नै अन्यलमा हुनुहुन्छ यहाँका स्थानीय, यहाँका व्यक्तित्वहरू। यो उद्धार कार्यलाई यहाँले तपाईँको बिचमा मैले जोडिरहेको छु, हेर्न सक्नुहुन्छ। निरन्तर उद्धार कार्य भइरहेको छ।
आउनु यसो हेरौँ, अलि माथिबाट गएर बोल्नु। यहाँ डोजरले खोजी गरिरहेको त्यही विषय हो यो नभेटिएको कुरा।
यतिखेर एकजना महिला जो बेपत्ता हुनुहुन्छ, उहाँको शव कहीँ कतै छ भनेर यहाँ डोजरले निरन्तर रूपमा खोजी कार्य जारी राखेको छ। न कतै ठुला ठुला ढुङ्गाको बिचमा चेपिएको अवस्थामा पो छ कि भन्ने उहाँहरूको अन्दाजको आधारले चाहिँ यहाँ खोजी कार्य जारी रहेको छ। यो सानो खोल्सो एकाएक खोलामा परिणत हुँदाखेरि, यति ठुलो बितण्डा मचाउँदाखेरि यहाँका स्थानीयहरू पनि अचम्मित हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, यो काठमाडौँ नजिकै
हामी अब मुहानतिर यसो थोरै अगाडि बढौँ।
हामी अब कुन ठाउँबाट आयो बाढी, मुहान सानो खोल्सो हो, तर यति सानो खोल्सोले पनि यति ठुलो क्षति पुर्याएको
राइट स्लिमले जाने
कुराले अचम्मित हुनुहुन्छ यहाँका स्थानीयहरू। थोरै केही कुरा म जोड्न गइरहेको छु।
बा।
एकजना बुवा हुनुहुन्छ, लट्ठी टेक्दै गर्नुभएको। बुवा नमस्ते, कति वर्षको हुनुभयो तपाईँ?
म 78 भयो।
78? हजुर। ए ल, 78 वर्ष। के यो सानो खोल्सो त यो खोल्सो होइन त बा?
यो खोल्सै भयो, ठुलो खोल्सा पनि होइन, सानै खोल्सा थियो, सानो थियो पहिला।
सानो
अब हाम्रो यो घर घरको चाहिँ त्यो बलहरूमा आउने मात्रै, यहाँ मूल फुटेको पनि छैन, कतै मूल पनि छैन।
मूल पनि छैन।
कोही अब त्यहाँ माथि कालीदेखि मात्रै यहाँ बल आउने थियो, पानी आएको बेला मात्रै बल आउने, मूल सुल फुटेको छैन, सानो सानो यत्रो यत्रो आउँथ्यो। आज राति के हो के हो यस्तो मैले यति उमेर भइसक्यो, मैले त थाहा छैन, आज यस्तो भएछ।
थाहा थिएन।
अब यहाँ दुई चार घर घर पनि लगेछ, भैँसीहरू पनि वस्तुहरू पनि लगेछ।
मान्छेको के के भयो बा?
मान्छे त अब दुईजना बुढाबुढी, अब छोरा ज्वाइँ र छोरी सुतिया थियो गोठमा, अब गोठ पनि छैन,
छोरी ज्वाइँ पनि छैन।
ज्वाइँ त भेट्यो,
कहाँ भेटिनु भयो उहाँ, कस्तो अवस्थामा?
छोरा त छोरी चाहिँ अहिले अट्टोपट्टै छैन। छोरा त ज्वाइँ त यहाँबाट बगाएर ल्याएर चाहिँ अनि त्यहाँबाट ती मान्छे बासी ठाउँमा त्यो पाखा लागेको छ र अनि अलि अलि उठ्नु सक्ने बेलामा उठेर चाहिँ उता उता साथीहरू कहाँ गएछ।
ए भन्नाले भेलले फालिसके पछाडि उहाँ उठेर पल्लो घर पुग्न सक्नु भएछ?
हजुर,
त्यसरी बाँच्न सफल हुनुभयो।
हजुर, त्यो चाहिँ
खोलामै राति हजुरहरूले भेटेको त होइन उहाँलाई?
होइन।
ए ए ए ए
अनि ज्वाइँ चाहिँ अस्पताल लगेछ, छोरी चाहिँ बेपत्ताको बेपत्तै, संसार खोज्यो छैन।
यो किन यस्तो भयो बुवा? देउता रिसाए कि के कारणले यस्तो भयो?
खोइ बाबु के थाहा, अब भगवान् ईश्वर जान्नुहोस्।
सानो खोल्सा।
सानो खोल्सा थियो माथि, अब त्यत्रो त्यत्रो रुख बगाएर ल्याएको भए पनि माथि माथि तेर्सिएर चाहिँ नि अरिनु पर्ने, कतै अरिएको पनि छैन। यहाँसम्म ल्याएर चाहिँ घरभित्र हेर त्यत्रो
त्यो घरमा आएको रुख माथिबाटै बगाएको।
माथिबाटै बगाएको।
ए
यो डुङ्गाहरू कुनै पनि थिएन यहाँ, त्यत्रो त्यत्रो डुङ्गा।
हजुरको घर कतापट्टि बुवा?
हजुर,
हजुरको घर कहाँनिर यहाँ?
मेरो घर त गाउँमा पनि थियो, तल पनि थियो, तल पुलमाथि।
त्यो बाढी गएको कति बेला थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएँ, राति पनि थाहा पाएन।
ए राति पनि थाहा पाउनु भयो। ल हुन्छ बुवा, हुन्छ। ल अब हामी पनि आइपुग्छ।
हजुर।
यतिखेर हामीसँग ककनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, जुन प्रत्यक्ष जुन ठाउँमा बाढी आएको छ त्यही घटनास्थलतर्फ उहाँहरू पनि हुनुहुन्छ। स्थानीय जनप्रतिनिधिहरू, त्यस्तै गरी प्रहरी प्रशासन लगायतका धेरैजना यहाँ उद्धारमा खटिरहनु भएको छ। सर नमस्कार।
नमस्कार।
यो घटना कतिखेर थाहा पाउनुभयो यहाँले?
यो घटना चाहिँ मैले बिहान मात्रै जानकारी पाएँ होइन। जानकारी पाएर हामी पनि यहाँ कुद्दै आएका छौँ। बिहान जानकारी भयो।
बिहान।
हजुर।
यहाँ लास्ट टाइम कहिले आउनुभएको थियो? के थियो यहाँको अवस्था? यो यस्तो पहिरो आउने ठाउँ हो कि अथवा के हो, कसरी आयो?
म चाहिँ गत वर्ष के अरे गत हप्ता मात्रै यो ठाउँमा आएको थिएँ। यहाँ हाम्रो चाहिँ यो नजिकैको यो गाउँ छ, यसमा बाटो ग्राभलको बाटोको कार्यक्रम थियो। त्यो योजना हेर्नको लागि चाहिँ एक हप्ता अगाडि आएको थियो। यो ठाउँमा खासै ठुलो खोला चाहिँ होइन, यो खोल्सा नै हो होइन। तर खोल्सा हुँदै गर्दाखेरि हामीले पनि पूर्व अनुमान गर्न सकिँदैन यहाँ ठुलो बाढी आउँछ अथवा यो खालको चाहिँ यसले क्षति पुर्याउँछ भन्ने अनुमान हामीले गर्न सकेका थिएनौँ। तर अचानक यो एउटा घटना घटेको छ, यो दुःखदायी घटना पनि हो। त्यसरी यसलाई हामीले अब यसलाई व्यवस्थापन गर्नुपर्छ पक्कै पनि पालिकाले होइन। गर्ने क्रममा चाहिँ अब यस्तो छ, अब हाम्रो स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो विपद व्यवस्थापन समितिको आयोजनामा हामीले भर्खरै मात्रै अब एक दुई हप्ता अगाडि एफएफको टिमसँग पनि हाम्रो यो उद्धार तथा खोज सम्बन्धी चाहिँ एउटा ट्रेनिङ तालिम चलाएका थियौँ। अनि स्थानीय नागरिकहरूलाई पनि हाम्रो पूर्व तयारीका साथसाथै अब यस्ता विपद आउँदाखेरिको समयमा चाहिँ उद्धार कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ स्थानीय नागरिकलाई पनि हामीले चाहिँ त्यो तालिम पनि दिएका थियौँ होइन। तर अकस्मात यो चाहिँ अहिले अब यो घटना घट्यो होइन। अब हाम्रो तत्काल विपद व्यवस्थापन समितिको बैठक बसेर अब यो टेम्पोररी सेल्टर भन्छ नि, अस्थायी अब व्यवस्थापनको लागि पालिकाले निर्णय पनि हामीले गर्नुपर्छ। त्यो हिसाबले अब मैले कुरा व्यक्त गर्छु।
ए अब यहाँ क्षतिको विवरण के कस्तो यहाँलाई जानकारी भयो?
क्षति त अब यसो छ, यहाँ नजिकै माथि गोठमा चाहिँ बसोबास गर्नुहुने दुईजना श्रीमान श्रीमती चाहिँ बस्नु भएको छ। उहाँहरूको घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ। साथै उहाँहरू पनि अब खोलाले बगाउँदै गर्दाखेरिको समयमा श्रीमानको चाहिँ अहिले उद्धार भइसकेको छ। उहाँको स्वास्थ्य अलिकति ठिकै छ, अब बाहिरबाट हेर्दा ठिकै छ। आन्तरिक अब उसको भित्र चोटहरू चाहिँ के छ भन्ने हिसाबमा अलिकति चाहिँ त्यो अब अहिले भन्न सकिँदैन। अनि श्रीमतीको चाहिँ अहिले उहाँको अहिलेसम्म अब उहाँलाई पत्ता लगाउनु के अरे भेट्न सकिएको छैन। उहाँको खोजी उद्धार भइरहेछ। आइपिएफका टोलीदेखि लिएर अब प्रहरी प्रशासन, गाउँपालिकाका अध्यक्ष अनि वडा अध्यक्षज्यूहरू लगायतका टिम, स्थानीय नागरिकहरूको टिममा अहिले खोज उद्धार भइरहेको छ। चाँडै आशा गरौँ त्यो अब भेटिन्छ होला होइन।
भनेपछि एकजना बेपत्ता हुनुहुन्छ, एकजना सकुशल उद्धार गर्न सक्नु।
बेपत्ता हुनुहुन्छ। हजुर हो। यसपछि दुई चार घरलाई पनि यहाँ चाहिँ अब असर पुर्याएको देखिन्छ।
उहाँको भैँसी नि बगाएर
त्यो सुनेको छु मैले होइन। अब भैँसी पनि कता यहाँ भेटियो भनेको छ।
उहाँहरू गोठमा सुतेर चाहिँ कि त्यो उहाँ जो बेपत्ता भएका बुढाबुढी गोठ कि घर?
गोठमा उहाँहरू यस्तो रहेछ, उहाँहरूको घर अलिक तल रहेछ होइन। घरमा चाहिँ उहाँहरू यसो छ, यहाँ चाहिँ उहाँको खेती रहेछ। त्यो खेतीको अब सिलसिलामा काम गर्ने सिलसिलामा अब अलिक टाढा घर भएकोले गर्दाखेरि यहाँ अब बेलुका रातिसम्म काम गर्ने, फेरि बिहानै चाँडै उठेर काम गर्ने हिसाबमा चाहिँ उहाँहरू गोठमा बस्नु भएको रहेछ। अनि अर्को चाहिँ अब बाढी आउँछ भन्ने ठाउँ चाहिँ अलिकति एक्सपेक्ट गर्ने के अरे यो चाहिँ अचानक हुने घटना नै हो, आउँछ जस्तो लाग्दैन यो ठाउँ यसो हामीले हेर्दा पनि। यो चाहिँ अब त्यस्तै अचानक जुन एउटा दुर्घटना भएको छ होइन, विपत्ति आइलागेको छ, यो चाहिँ अलि नसोचेको घटना नै घट्यो। अब अभियसली पालिकाले पनि यसलाई चाहिँ अब ओनरसिप लिएर आगामी दिनहरूमा अब हामीले जो चाहिँ हामीले भन्दै पनि आएका छौँ, जो जोखिममा बसेका बस्तीहरू छ होइन, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा हामीले स्थानान्तरण गर्नुपर्छ। त्यो हिसाबमा पालिकाले पनि अब कामहरू गरिदिएको छ। आगामी दिनमा चाहिँ जो अब खोला खाल्सीमा जो एकदम जोखिममा बसेका बस्तीहरू छ त्यसको चाहिँ म्यापिङ भन्छ क्या, नक्साङ्कन गरेर त्यसलाई चाहिँ सुरक्षित ठाउँमा सार्नु पर्छ भन्ने हिसाबमा अब पालिकाले त्यो कदम पनि चाल्नुपर्ने देखिएको छ।
के छ सर, कति छन् ककनी गाउँपालिकामा त्यस्ता जोखिम स्थल ठाउँहरू अथवा बस्तीहरू कति जति छन् अनुमान?
त्यसको डेटा चाहिँ हामीले कलेक्सन गरेका छैन होइन।
हजुर
अब हामीलाई चाहिँ के लाग्छ भने अलिकति जोखिममा बसेका घरहरू अलिअलि देखिन्छन्। जस्तै हामीले अहिले यो कागती गाउँ बलामी टोल भन्छ, यहाँ पनि नजिकै तलतिर पनि खोला खाल्सातिर थुप्रै घरहरू देखिएको छ होइन। यसको चाहिँ अब हामीले एकचोटि चाहिँ पहिचानै गर्नुपर्छ होइन। अब यो हिसाबले अब ठ्याक्कै चाहिँ यसको डेटा मसँग चाहिँ छैन अहिले।
बेपत्ता भएको परिवारले क्षतिपूर्ति पाउँछ
क्षतिपूर्ति दिनुपर्छ।
पर्छ है।
हाम्रो अब मैले भने विपद व्यवस्थापन समिति छ, त्यो समितिबाट निर्णय गरेर हामीले अब कति हुन्छ क्षतिपूर्तिको व्यवस्थापन गर्छौँ हामी।
बेपत्ता भएलाई अब मृतक त घोषणा गर्नु मिल्दैन, मिल्दैन है, खोजी मात्र गर्नुपर्छ।
अहिले मिलेन, हामी खोज उद्धार भइरहेछ, पक्कै पनि भेटिएला। अब अध्यक्षज्यू आफै पनि माटो अहिले उहाँले पनि उधिरहनु भएको छ होइन। अध्यक्षज्यूको अब लगायतका हामी सम्पूर्ण टिमहरूले यसरी उद्धारको क्रममा हामी खटिरहेछौँ।
ठुलो खोलो आएर ठुलो हुँदैछ बाढी त, जीवितै भेटिने सम्भावना त अलि न्यून छ। के छ?
सम्भावना चाहिँ अब अलिक न्यून छ कि जस्तो लाग्यो मलाई होइन, किनकि अहिले अब वरपर छापछाप्ती सबैजनाहरूको अब के भन्छ यो खोज उद्धार हुँदै गर्दाखेरि कहीँ पनि अब भेटिएको छैन। उहाँको अब भनौँ न अहिलेको यसर्थ पनि उहाँको अलिकति चाहिँ हामीले न्यून आशा गरौँ, त्यही पनि कामना गरौँ होइन। उहाँको चाहिँ अब चाहिँ जो जीवित अब ज्यान भेट्न सकियो भने चाहिँ अब राम्रो हुन्थ्यो, त्यो कामना पनि गरौँ।
हस् सर, धन्यवाद।
हस्।